रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गतको महिला भलिबल प्रतियोगिता सुरु भइसकेको छ। फाइनल खेलका लागि गल्कोट नगरपालिका र काठेखोला गाउँपालिकाको बिचमा निकै प्रतिस्पर्धात्मक खेल हुने अपेक्षा गरिएको छ। तपाईँ हाम्रो यो लाइभ स्ट्रिममा आएर हाम्रो स्ट्रिमलाई सेयर सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। नमस्ते इन्टरटेनमेन्टलाई सुरु भइसकेको छ।
टाइम कति भयो?
6:30 बज्ने मिनट यही हो, 6:30 मिनट यही हो। यहाँबाट
जानु हाल्दैन नि, हाल्दैन त लाइन राम्रो
फाइनल
रोटेट
होइन
रोटेट
सही हान्दै
गोलकोटले 4-0 भन्नु न।
नम्बर चाहिँ 4-0 गल्कोट नगरपालिकाले 4 लिएको छ भने काठेखोलाले अहिलेसम्म खाता खोल्न सकेको छैन। र रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको महिला भलिबल फाइनल खेलको प्रत्यक्ष लाइभ तपाईँले हेरिराख्नु भएको छ। कडा हान्दो रहेछ क्यार हो आई
5-0 गल्कोट 5 छ भने
गलकोटले 5 अङ्क जम्मा गर्न सफल भएको छ। काठेखोला 0, 5-0। निकै राम्रो प्रहार थियो र डिफेन्स छुटेको छ। निकै उत्कृष्ट सट।
स्ट्राइक थियो भन्नु, निकै नै मिठो स्ट्राइक थियो।
जिरोमा हराउने भयो यार।
6-0 कटेन, बल कट्न सकेन, उसको फाइदा काठेखोलालाई। काठेखोला 1 छ भने गल्कोट नगरपालिका 6, 6-1,
1-6 1।
1 6, 6-1।
अवसर गलकोटलाई। न पाक्नुहोस् त, पाक्नुहोस्,
बल कट्न सकेन, फेरि पनि फाइदा काठेखोलालाई।
एकैछिन पाक्नुहोस् त।
काठेखोला 2 छ भने गल्कोट नगरपालिका 6।
नम्बर चाहिँ 2-6 रहेको छ। काठेखोला 2, गल्कोट नगरपालिका 6। निकै राम्रो स्पाइक थियो जर्सी नम्बर 6 गल्कोट नगरपालिकाको खेलाडी साथीको।
निकै राम्रो स्पाइक थियो। गल्कोट नगरपालिका 7 छ भने काठेखोला गाउँपालिका 2, 7-2, 3-7। के लेखेको?
निलो जर्सीमा गल्कोट नगरपालिका खेलाडी साथीहरू छन् भने पहेँलो जर्सीमा काठेखोला गाउँपालिका। र यतिखेर निकै उत्साहजनक खेल भइरहेको छ। 8 नम्बर ल्याउन सक्नु भएको छ गल्कोट नगरपालिका 8 छ भने काठेखोला गाउँपालिका 3।
8-3।
वाउ, निकै राम्रो सर्भिस प्रयास थियो तर नेटमा पर्न गएको छ। नम्बर रहेको छ 4-8, हाफ पोइन्टले अगाडि छ गल्कोट नगरपालिका। नम्बर गलकोटकै पक्षमा 9-4।
सर्भिस
फेरि नम्बर गलकोटकै पक्षमा नम्बर 10-4, 10-4।
सर्भिस उठ्न सकेन, उसको दुईटा। एक्सक्युज मी, उता उता जानु पर्यो, उता उता माथि होइन।
यता हेर्नु ओ भाइ, गल्कोट नगरपालिकाले 10 अङ्क जोड्न सक्नु भएको छ भने 4 अङ्क काठेखोलाको र निकै राम्रो स्पाइकसँगै 1 नम्बर फेरि जोड्न सक्नु भएको छ 11-4।
11-4,
गल्कोट नगरपालिकाको 11, काठेखोला गाउँपालिका 4।
11-4।
बल आउट हुन पुगेको छ रेखाभन्दा बाहिर। नम्बर काठेखोलालाई 5-10, 11 होइन,
त्यसको फाइदा काठेखोलालाई। 5-11।
5-11।
गोलकोट 11 छ भने काठेखोला गाउँपालिका 5।
11। तपाईँ कता पक्षको? यताको उता गलकोटको भए यता उफ्रिनु जिताउनु पर्यो। अहो ल, मिठो सर्ट प्रहार गर्नुभयो। फेरि पनि प्रयास गर्नुभएको छ काठेखोला। काठेखोला कोर्टमा बल गलकोटको, गलकोटबाट फेरि बल राइट हुन पुग्यो र नम्बर काठेखोलालाई 7 6 11, 6-11।
6-11।
अवसर काठेखोलालाई
पल्लो साइडमा गएर बसेको छ नि। अब फेरि हेलो हेलो हेलो, छेक्नुभयो छेक्नुभयो,
पक्नुहोस् त, पक्नुहोस् पक्नुहोस् त। नम्बर काठेखोलालाई 6-12।
भोलि फाइनलमा गल्कोट र कुन हो? गल्कोट
गल्कोट हो कि बढी गाह्रो? बढी गाह्रो हराएको गलकोटले?
र होला
गल्कोट होइन, बढी गाह्रो हो कि? ए बरेङ कि के भन्नु, बरेङ कि बढी गाह्रो कुनले कुन आएको थियो कि गल्कोट होइन अरे क्या?
पऱ्यो।
के भन्नु?
रोचक भएन गेम, अलिक रोचक हुँदैछ नि वीरेश सर।
ए बिरुजी तपाईँ सुत्नुहोस्, कोरियामा कति बज्यो अहिले?
भनिदिनु त च्यानल। नमस्ते
नमस्ते इन्टरटेनमेन्ट। के खेल्छ हौ यिनीहरू? बल त आउट पो गरेको हो।
कति भयो अङ्क?
अङ्कभार 15-7।
काठेखोला गाउँपालिका 7 छ भने गल्कोट नगरपालिका 15, 7-15।
ल ल ल ल, अवसर गल्कोट नगरपालिकालाई निकै राम्रो जम्पिङ रहेछ बहिनी त्यहाँ।
अङ्क थप्दै गल्कोट नगरपालिका 16 अङ्क,
जम्प राम्रो रहेछ एकदम मिठो जम्प गरेको।
16-7, 16-7।
भलिबलमा त गलकोटलाई गाह्रो
पनि अङ्क थप्दै गलकोट नगरपालिका।
नम्बर फेरि गलकोट पक्षमा 17-7, 17-7। यो चाहिँ पहिलो सेटको खेलका लागि प्रतिस्पर्धा भइरहेको छ र गल्कोट नगरपालिका र काठेखोला गाउँपालिकाको फाइनल म्याच जित्ने टिम नै रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको महिलातर्फको रनिङ सिल्ड जित्न सफल बन्नेछ
रनिङ दिएर भन्दैछ।
भने बल राइट हुन पुगेको छ नम्बर काठेखोलालाई 8-17।
यसको फाइदा काठेखोलालाई, काठेखोलाको 8 छ भने गलकोट नगरपालिका 17, 8-17।
तिनीहरूले त जित्छौँ भन्ने आश राखिसकेको छ नि।
काठेखोला सर्भिसमा
ल निकै राम्रो प्रतिस्पर्धा भइरहेको छ। हाम्रो ब्याट्री पनि अलिक कम कम भएको जस्तो छ अनुरागजी, 15% झर्नु भएको छ ब्याट्री।
ब्याट्री
उफ्रिनुहोस् न हजुर, किन हो र? बल आउट, नम्बर गलकोटलाई 18-8। बल जालीमा नम्बर काठेखोलालाई 9-18, हाफ पोइन्ट ओभर। ए पानी, सरी पानी खाने हो यो।
खानु खानु, खाने पानी हो क्या।
कस्तो राम्रो जम्प गर्दो रहेछ यो, कस्तो हाइट कम भयो। भ्यागु त उफ्रिँदै उफ्रिनु। ल अब फेरि गलकोटको कोर्टमा बल हान्यो। ल नम्बर त आएको छैन अझै। ल अवसर गलकोटलाई छ, जर्सी नम्बर 19-10, 19-10। के हो यो? नम्बर फेरि गलकोटलाई नम्बर 20। ए केटा कहाँ फोन आइरहेको छ?
कहाँ फोन आयो?
ए रोक,
कमेन्ट खोइ आयो।
गलकोटले सर्भिस नम्बर फेरि।
यिनी नानी त खतरा रहेछ, यिनी नानी त खतरा रहेछ नि बिल सर यसो दिनु त।
वाउ, निकै राम्रो सर्भिस नम्बर फेरि गलकोटलाई 22-10, 22-10।
22-10। काठेखोला गाउँपालिका 10 भने गलकोट नगरपालिका 22, 10-22।
निकै राम्रो सर्भिस नम्बर ल्याउन सफल गलकोट।
हेलो हेलो हेलो,
नम्बर रहेको छ 23-10, 23-10। वाउ, सर्भिसै छोडेर जाँदो रहेछ यार।
फेरि पनि गोलकोटलाई अङ्क।
25-10 पहिलो सेट गलकोट नगरपालिकाले 24-10को झिनो लामो अन्तरले चाहिँ जितेको छ। र अब दोस्रो सेटका लागि प्रतिस्पर्धा हुँदैछ। रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिता बागलुङबाट हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। र हाम्रो रमाइलो रमाइलो बल आयो बल।
हेलो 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 हेलो, यता बसेर हेरौँ न।
ओ साथीभाइ सर्नु
यता
दामी हुन्छ।
ठिक छ दाइ, पछि दिनु।
ल पस्याएर हिँड्नु न, पस्याएर यताबाट हिँड्नु न। ठिक छ। भोलि कति बेला कुरो छ?
यो केटीले हानेको हेरेर सम्झनु हो, यो केटीले
को भर्खर
गलकोटको र धम्जाको।
त्यति
रिपेयर बोल न अब।
यहाँ त
उही सर्ट बहुत अच्छा,
यहाँ
के भन्नु
बहुत अच्छा डिफेन्स हिन्दीमा गरेको डिफेन्स हो तर प्रयास सफल हुन सकेन।
कहाँ हो बोल्ने?
यहीँ बोल्नु न अन्त। यसो भन्नु कि हो के अरे गलकोट नगरपालिकाको 11 छ भने काठेखोला गाउँपालिका 4 12-4।
4
अहिले भइरहेको खेल गलकोट नगरपालिका भर्सेस काठेखोला गाउँपालिका बिच निकै नै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
तर नम्बर चाहिँ धेरै माथि छ उताको। रमाइलो गर न यार,
अहिले अङ्क तालिकामा अङ्क रहेको छ 13-4, गलकोट नगरपालिकाको 13 रहेको छ भने काठेखोला गाउँपालिका धम्जाको अङ्क 5 रहेको छ। प्रतिस्पर्धात्मक खेलमा अब हेरौँ कसले जित हात पार्ने हो। एक सेट गलकोट नगरपालिकाले हात पारिसकेको छ भने अब यो दोस्रो सेट चलिरहेको छ।
खतरा यस्तै छ क्या।
बहुत ही अच्छा डिफेन्स।
हामी देख्न सक्छौँ निकै नै उत्कृष्ट डिफेन्स रहेको छ यहाँ काठेखोला गाउँपालिकाको तर्फबाट।
रिएक्सन देऊ न उयो गरेर।
गलकोट नगरपालिकाको तर्फबाट बल आउट हुन पुग्यो, फाइदा काठेखोला गाउँपालिका धम्जालाई।
यता काठेखोलालाई
अङ्क तालिकामा अङ्क रहेको छ 6-13।
पुनः
फल हुन पुग्यो, फाइदा
नरेनले किन हो?
काठेखोला गाउँपालिकाले निकै नै राम्रो सर्भिस दिइराख्नु भएको छ।
अङ्क थप्दै काठेखोला।
नमस्ते इन्टरभ्यू।
नमस्ते नमस्ते, सरी सरी मिस।
बोल्नु बोल्नु कमेन्ट गर्नु।
लगातार अङ्क थपिरहेको छ काठेखोला गाउँपालिका धम्जाले। पुनः अङ्क काठेखोला गाउँपालिका धम्जालाई नै। अङ्क तालिकामा अङ्क रहेको छ 9-13।
भोलि फाइनल कति बेला हुन्छ भने खालि ल होइन
खै थाहा भएन। निकै नै राम्रो खेल प्रदर्शन भइरहेको छ। अङ्क तालिकामा अङ्क रहेको छ 14-9। गलकोट नगरपालिकाको अङ्क 14 रहेको छ भने काठेखोला गाउँपालिकाको अङ्क 9। पुनः अङ्क गलकोट नगरपालिकालाई नै। गलकोट नगरपालिकाको अङ्क 15 रहेको छ भने काठेखोला गाउँपालिकाको अङ्क 9।
धम्जा निकै तात्तिनु पर्ने छ भने ल सिकाउँछ कमेन्ट गर्न।
9।
अङ्क काठेखोला गाउँपालिका धम्जालाई।
अङ्क तालिकामा अङ्क रहेको छ 10-15। अझै नै 5 अङ्कको पछाडि रहेको छ काठेखोला गाउँपालिका।
अहिले बेलुकी गएर हेरेन बस।
राम्रो आउनु, सोह्रै राम्रो आउनु।
युट्युबमा आयो नि।
आछ आछ, राम्रो राम्रो आउँछ नि।
बल आउट हुन पुग्यो, फाइदा काठेखोला गाउँपालिकालाई। अङ्क तालिकामा अङ्क रहेको छ 11-15। पुनः अङ्क लगातार थपिरहेको छ काठेखोला गाउँपालिकाले। अङ्क तालिकामा अङ्क रहेको छ 12-15। स्पाइक फितलो हुन पुग्यो, फाइदा गलकोट नगरपालिकालाई। अङ्क तालिकामा अङ्क रहेको छ 17-12। अहिले भइरहेको खेलमा गलकोट नगरपालिकाले अङ्क 17 पुर्याएको छ भने जानु अरू काम के अङ्क थप्न सफल काठेखोला गाउँपालिका। काठेखोला गाउँपालिकाको अङ्क 13, गलकोट नगरपालिकाको अङ्क 17, 13-17।
डबली कहीँ खेलेकै आउनुपर्ने क्या सबै रहन्छ नि त।
सर्भिस फितलो हुन पुग्यो, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाको अङ्क 18 रहेको छ भने काठेखोला गाउँपालिकाको अङ्क 13। लाउने हाने पुनः अङ्क काठेखोला गाउँपालिकालाई नै, अङ्क 14-18। निकै नै राम्रो सर्भिस गलकोट नगरपालिकाको तर्फबाट फल हुन पुग्यो, फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिकाको अङ्क 15 रहेको छ भने गलकोट नगरपालिकाको अङ्क 18। अझै पनि काठेखोला गाउँपालिका 3 नम्बरको पछाडि रहेको छ। पुनः अङ्क काठेखोला गाउँपालिकालाई नै, अङ्क 16-18। निकै नै राम्रो स्पाइक गर्दै आफ्नो अङ्क तालिकामा अङ्क थप्न सफल गलकोट नगरपालिका 19-16। तालमेल मिल्न नसक्दा अङ्क काठेखोला गाउँपालिकालाई। अङ्क तालिकामा अङ्क रहेको छ 17-19। निकै नै प्रतिस्पर्धात्मक यो र्यालीमा अङ्क थप्न सफल गलकोट नगरपालिका 20-17। उत्कृष्ट सर्ट प्रहार गर्दै अङ्क थप्न सफल गलकोट नगरपालिका 21-17। 5। बलजालीमा फाइदा गलकोट नगरपालिकाले लगातार अङ्क थपिरहेको छ 22-17। पुनः अङ्क गलकोट नगरपालिकालाई नै अङ्क 23-17। बलजालीमा फाइदा काठेखोला गाउँपालिकालाई 18-23।
लाइभ हो।
सर्भिस बलजालीमा फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाको अङ्क 24 रहेको छ भने काठेखोला गाउँपालिकाको अङ्क 18। बल आउट हुन पुग्यो। अहिले भइरहेको खेलमा गलकोट नगरपालिकाले 25 र काठेखोला गाउँपालिकाले 18। अहिले भइरहेको खेलमा गलकोट नगरपालिका विजयी रहेको छ। सक्यो।
अब भनेर उस गर न, ल समाप्त गर।
समाप्त गर्नु त। ल ल इन्डिङ नै गरिदिनु।
समाप्त गरेर एन्डिङ गरिदेऊ।
कसरी एन्डिङ गरिदिने?
आजको यति नै
अब आज यति नै, अब भोलि फाइनल लिएर आउँछौँ भनेर गर्ने चाहिँ
आजको दिनको यो अन्तिम खेल रहेको थियो। अब भोलि हामी काठेखोला गाउँपालिका रेस र बर्याङ गाउँपालिका बिच खेल फाइनल खेल लिएर आउनेछौँ।
फाइनल।
कृपया प्रतीक्षा गर्नुहोला।